2082 फागुन 1 गते दिउँसो झन्डै 12:45 बजे हेटौँडाबाट लाग्यौँ आफ्नो गन्तव्यतर्फ। पहिलो रात गोरुसिंहेको बसाइसँगै भोलिपल्ट हामी पुनः आफ्नो यात्रातर्फ अगाडि बढ्यौँ। दाङको तुलसीपुर हुँदै सल्यान जिल्ला, त्यसपछि जाजरकोट अनि भेरीकोटतिरैतिर हुँदै हामी उक्त दिन बेलुका जाजरकोटको तल्लो बगर स्थित होटल बगर भिल्लामा बास बस्न पुग्यौँ। यात्राको तेस्रो दिन हामी जाजरकोटको तल्लो बगरबाट भेरी नदीको सौन्दर्य, हिमाल, बाटो हेर्दै हेर्दै डोल्पाको दुनैमा गएर खाना खाई दिउँसो करिब 2 बजेतिर हामी ट्रेकिङको लागि तयारी भयौँ र ट्रेकिङको लागि अगाडि बढ्यौँ। सुलीगाड स्थित झोलुङ्गे पुल र अनि त्यससँगैको आर्मी ब्यारेक क्रस हुँदै हामी से फोक्सुन्डो राष्ट्रिय निकुञ्जमा टिकट काटेर डोल्पाको से फोक्सुन्डो जुन हाम्रो गन्तव्य थियो त्यसको लागि अघि बढ्यौँ र त्यो दिन बेलुका हामी झन्डै 7 बजेतिर छेक्पा भन्ने ठाउँमा गएर बास बस्यौँ। अफिसको वर्कलोडले प्रायःजसो थकानको अवस्थामा रहने हामी जस्ता सङ्घीय कर्मचारीहरू प्रदेशको कर्मचारीले जस्तो आन्तरिक पर्यटन बिदा नपाए पनि आफ्नै रहर, खर्च अनि बिरलै मिल्ने साथीभाइहरूको एउटा समूह बनाई धेरै बिदा भएको हप्तालाई मौका छोपी अनि सदुपयोग गरी घुम्न जाने सल्लाह गरी यो से फोक्सुन्डोको यात्रामा हामी निस्केका थियौँ। बाटोमा हिउँ परेको थियो। कति ठाउँमा त हामी चिप्लिँदै चिप्लिँदै अघि बढ्यौँ। हामीले लगेका लट्ठीहरूले हामीलाई निकै साथ दिए। ठुलीभेरी नदीको सङ्लो कञ्चन पानीलाई कहिले झोलुङ्गे पुलबाट त कहिले काठको पुलबाट, कहिले वारी कहिले पारी हिउँको बाटो हुँदै हामी अघि बढिरह्यौँ। छेक्पाबाट खाना खाई अघि बढेपछि कतै प्राकृतिक स्विमिङ पुल जस्ता सुन्दर खोलाको भाग, कतै भिरमौरीका घार देखिए भने हिउँले सेताम्मे भएको बाटोमा कहीँ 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 त थिचिएको हिउँ सिसा जस्तो कडा भई टेक्दा पनि सिसा टेके जस्तो चरक्क आवाज आउने र कतै कतै त्यसमा टेक्दा लड्दै उठ्दै हिँड्ने अवस्थाको पनि अनुभव गरियो। बाटोमा ढुङ्गाबाट चुहिएको पानी बिचैमा जमेर आइस बनी लामो चुच्चो छुरा जस्तो ट्रान्सप्यारेन्ट तरबार जस्ता बिरलै देख्न पाइएका आकृतिले खुबै मन लोभ्याए।
बादल सरी वरिपरि पछि लाग्नेछु,
रेचीमा खाना खाएर अघि बढेको हामी झरना होटेल अनि त्यसपछि तल माथिल्लो पालङ हुँदै हामी चौरी गाईका लर्कनहरू हेर्दै ठाडो उकालो ठसठसी कन्दै चढ्दै अघि बढ्दै ठाडो उकालो चढ्यौँ। अलिअलि हिँड्ने बित्तिकै ढक्क सास फुल्ने ठाडो उकालो, त्यो पनि ठाउँ ठाउँमा निकै साँघुरो, तलतिर हेर्दा छङ्गाछुर भिर, डरले भित्रतिर समाउँदै तलतिर नहेरी अघि बढ्दै जाँदा बल्ल मनै आनन्द हुने से फोक्सुन्डोको कञ्चन पानीबाट बनेको निकै आकर्षक सुन्दर झरना देखियो। डरलाग्दो बाटोलाई निकै आकर्षक अनि मनमोहक झरनाको सुन्दरताले बिर्सँदै अब एकैछिनमा हाम्रो सुन्दर गन्तव्य से फोक्सुन्डो ताल पुग्ने सम्झनामा हराउँदै निरन्तर अघि बढिरह्यौँ।
छातीभित्र मुटु पनि तिमीलाई बोलाउँछ। उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरू
झन्डै 6 बजेतिर हामी से फोक्सुन्डो तालसम्म पुग्न सफल भयौँ। त्यो रात त्यहीँको होटेलमा बास बसी भोलिपल्ट बिहानै फर्स्ट भ्यू पोइन्टबाट तालको एकदम मनमोहक दृश्य अवलोकन गर्दै फोटो खिच्दै भिडियो बनाउँदै निकै बेर तालमा रमायौँ, हाँस्यौँ, खेल्यौँ, ग्रुप फोटोहरू भिडियोहरू बनायौँ। चारैतिर हिउँले सेताम्मे देखिने हिमालका हिउँ पग्लेर बगेका पानी जम्मा भएर बनेको विशाल सुन्दर से फोक्सुन्डो तालमा बिहानीको घामको किरण परेपछि पानीको रङ हरियो देखिएर तालको सौन्दर्यतामा निखार थपिने दृश्यले हामी छक्क, अचम्मित अनि मक्ख र दङ्ग पर्यौँ। सङ्लो पानीको पारदर्शिताले होला अक्वारियम जस्तो भित्री गहिराईसम्मको भागमा रहेको सबै कुरा स्पष्ट छर्लङ्ग देखिने पानीलाई छुँदै, पानीसँग खेल्दै, त्यसको शीतलतालाई अनुभव गर्दै से फोक्सुन्डो तालको सङ्लो पानीसँग आफ्नो आत्मीयता अनि हृदयभरिको माया पनि साटासाट गऱ्यौँ। झन्डै आधा घन्टा जति तालको सौन्दर्यमा रमाइसकेपछि अघिल्लो दिन बसेकै होटलमा गएर बिहान आफैले लगेको चाउचाउ उमालेर खाएर त्यहाँबाट फेरि यात्रामा हामी फर्किन थाल्यौँ। रातिको 7 बजे छेक्पा पुगी भोलिपल्ट दिउँसो 12 बजे हामी सुलीगाड पुग्यौँ र माथिल्लो बगरमा खाना खाई त्यहाँको सुन्दर मन्दिर बाला त्रिपुरा सुन्दरी मन्दिरबाट वरिपरिको सुन्दर दृश्यहरू अवलोकन गरी भिडियो फोटो खिच्दै रमाइलो गर्दै करिब त्यहाँबाट हामी 2 बजेपछि यात्रामा फेरि अगाडि मुख्य गन्तव्यबाट फिर्ता हुँदै अघि बढिरह्यौँ। यात्राको सातौँ दिन बेलुका जाजरकोटको खलङ्गामा बास बसी भोलिपल्ट दरबार घुमेर पश्चिम रुकुम हुँदै पोखरातर्फ फर्किने क्रममा बाटोमा हिउँले ढपक्कै ढाकिएको झन्डै इन्डियाको कश्मीर तथा श्रीनगर जस्तै ठाउँको दृश्यले एकदमै मन लोभ्यायो। एकछिन रोकिएर तस्बिर र भिडियोमा उक्त दृश्यलाई कैद गरी हामी निरन्तर अघि बढिरह्यौँ।
कति गर्छौ बयाना मुखले, आँट गरेर राख्नलाई सुखले।
यात्राकै क्रममा बाटोमा कमलदह, रुकुमकोट जस्तो पूर्वी रुकुमको सुन्दर ठाउँहरूको दर्शन गर्न पाउँदा हर्षले हाम्रो भुइँमा खुट्टै रहेन।
रुकुमैको
उक्त दिन राति 9 बजेतिर बागलुङ पुगी बास बसी भोलिपल्ट यात्राको आठौँ दिन बागलुङ बजार नजिकैको पवित्र धार्मिक स्थल बागलुङ कालिका मन्दिरमा हामी सबैले चोखो हृदयले पूजाआजा गऱ्यौँ।
मंदिर की सीढ़ी चढ़ चढ़ मांगू एक तुझे ही हर बार। मेरी दुआ में बस तू ही तू है, बाकी सब संसार। अगर ना आया तू इस जन्म में, मैं यूं ही पत्थर बन जाऊं।
मन्दिर नजिकै नास्ता गरी नेपालकै लामो र अग्लो स्थानमा रहेको झोलुङ्गे पुल हुँदै झोलुङ्गे पुलको जिल्ला बागलुङबाट क्रमशः पर्वत जिल्ला हुँदै पोखराको पिण्डवासिनी मन्दिरको समेत दर्शन गऱ्यौँ र फेवातालतर्फ प्रस्थान गऱ्यौँ। विश्वकै आकर्षक पर्यटकीय स्थल नेपालको पोखरामा स्थित तालहरूमध्ये सबैभन्दा ठुलो र सहरकै बीचमा अवस्थित सुन्दर र आकर्षक फेवातालमा डुङ्गा चढेर तालको बीचमा रहेको तालबाराहीको मन्दिरमा दर्शन गरी यात्राको क्रममा थाकेका हाम्रा शरीर र मनहरूलाई तालको पानीको शीतलताले आराम दिलायौँ।
फेवातालको आँगनमा लैलै माछा पुछ्रे छाया, फेवातालको आँगनमा लैलै माछा पुछ्रे छाया। जीवन मेरो सेती बगर बिना तिम्रो माया, जीवन मेरो सेती बगर बिना तिम्रो माया।
पोखराबाट फर्किने क्रममा तोर्तुरे भन्ने ठाउँमा बिहानको खाना खाई अघि बढी बीचमा तनहुँको आँबु खैरेनी नजिकको ऐना पहरा झरना पार्कमा छिरी त्यहाँको डाँडाको भित्तामा कोरिएका अद्भुत मूर्तिहरूको अवलोकन गर्दै पिङ खेल्दै रमाउँदै 8 दिनको हाम्रो अविस्मरणीय से फोक्सुन्डोसम्मको यात्रालाई बिट मारी साँझ 6 बजेतिर हेटौँडा फर्केर टुङ्ग्यायौँ। धन्यवाद।
आयो है रमाइलो।
आएका थियौँ खाली हात, जान्छौ नै खाली। बाचुन्जेल आउन नाचौँ रिस राग फाली। दुई वचन मिठो बोलिदेऊ, मिठो वचन बोल्दैमा के नै हाम्रो जान्छ र। मै हुँ भन्ने मान्छेले पनि खै के लान्छ र। बाचुन्जेल।